12 घन्टा लाग्यो।
फेरि
हामी
रानीमहल पनि जाँदा
रमाइलो
मौसम
दोस्रो पटक आउँदा त्यति रमाइलो होइन, पहिलो पटक हिँड्दाखेरि चाहिँ एकदम रमाइलो भएको नयाँ ठाउँ नयाँ वरिपरि। नाइट आयो होला, हिजोको नाइट आयो मन्दिर रहेछ।
टुरिस्ट दर्शन गरौँ। मन्दिर हो, बाटोमा बनिरहेको छ।
यहाँ
बाटो तर
यो चाहिँ घुम्ती भन्ने ठाउँ हो, यहाँबाट खरजाङ झरिन्छ होइन, यहाँबाट खरजाङ झरिन्छ।
घुम्ती यहाँबाट हो।
खरजाङ हुँदै
चारपाला घुम्ती रहेछ है।
चारपाला खरजाङ हुँदै अनि
पऱ्यो भने सायद मकै सर्दैछ है, मकै रोपिरहेको रहेछ। यो हो हामी गौडा कोट आयौँ है।
यो चाहिँ गौँडाको
उनीहरूको कस्तो राम्रो यो गौडाकोट भन्ने बजार। यो जङ्गलमा धेरै आगो लागि घटनाहरू भइरहेछन्।
लागेको त गौँडाकोट भन्ने यहाँ रहेछ, गौँडाकोट प्रायः मान्छे बनाउन चाहिँ आएको होइन।
बाटो।
अहिले कति ए के गर्छ सरी पर्छ।
विश्वकर्मा मन्दिर।
गाउँपालिका कार्यालय रहेछ यहाँ छत्रपुर देवालय।
छ श्री छत्रकोट देवालय। ओहो यो रोडको किङ रोड हो यो। बसको यो गरौँ त।
जनता माध्यमिक
श्रृङ्गा जनता माध्यमिक विद्यालय। ओहो कहाँ हो? क्षेत्र बलखेत 3 मुखी पुल रेडीमा यबाट जिल्ला जोड्ने।
कति कालो देखिएको है, कति काला देखिएको हुन् के बढियारको
यता स्याङ्जा, स्याङ्जा, उता पाल्पा, यता गुल्मी।
हामीभन्दा अगाडि थियो गाडी यहाँ। एकेश्वरको मठ भने उहाँ पारी हो, त्यो उहाँ छ नि,
देवदत्त पार्क कहाँ पारी? ए त्यो जेसिबी गएकोतिर।
त्यतातिर पक्का है।
उता पाल्पातिर भयो। अग्ला अग्ला पहाडहरू छन्। मान्छे पनि हामी दुवैले चिन्न नसक्ने भएका छौँ। क्षेत्र गाउँपालिका
कता र?
होइन, यता त हो, यता हो,
ए
त्यतै हो। गलकोट हुँदै फर्ज्याङ गलकोट हुँदै छत्रदेव।
फर्ज्याङ कठोर यता पुल बनाउनु लागेको रहेछ अब बाटो हेर। कोही मान्छे छन् कि होइन, बसले यताबाट आएको होला क्या। कोही मान्छे छन् कि भनेर बसले यताबाट आएको होला। सबै धार्मिकै मान्छे।
जिल्ला पारी हनुमान वाटिका रहेछ यो। यता यो गुल्मी जिल्ला, यो स्याङ्जा जिल्ला, यो पाल्पा जिल्ला।
बाटोबाट कसरी जान्छ
के
विशेषतर्फ मठमा
प्रोफेसरको मठ पारी हो।
यहाँ रेडी
हेलो,
यो रेडी खोला यति सानो है अहिले त।
त्यो कालीगण्डकी, कालीगण्डकी सानो त यसो छ नि त, यो सबै मिर्मीमा थुनेर उता राम्रीतिर कता झरेको छ। यो बडियारको पानी हो अलिकति।
मेरो बिजनी यता हो
मिर्मी त
कि यता?
यताबाट गइन्छ, यताबाट पनि सायद गइन्छ, कुनेको ठाउँमा त यहाँ गइन्छ यताबाट। यो सबै रिडी खोलाले लिएर आएको बालुवा अनि के भन्छ, अनि कालीगण्डकी लिएर आएको। बर्खामा त यो पुरै परार त यहाँ उहीँ माथिसम्म पुगेको थियो नि, पुरै माथिसम्म पुग्थ्यो बर्खामा।
घरको पार हुन्छ है, तिनी घरलाई त डर हुन्छ होला।
हेर न बालुवा वहाँ नखाएको
हुन्छ। माथिको बाटो सम्झिँदा त एकदम कहिल्यै नआम नआम जस्तो भइरहेको थियो, तर यहाँ आएपछि चाहिँ फेरि पनि आम
बाटो माथिको कस्तो थियो हो? यहाँ आएपछि आमाम जस्तो लाग्यो। ठिक छ नि त, फेरि आउने नि त।
बाटो सम्झिँदा चाहिँ आएछ भन्ने भइरहेको थियो। झुन्दै झुन्दै झुन्दै
हामी अहिले यो कालीगण्डकी नदी यतापट्टि बगिरहेछ। यो चाहिँ रिडी खोला, यता रिडी खोला, यता रिडी बसेको रहेछ। यो कालीगण्डकी भयो है। डल्लो चलाएर हामी यसो बुढाबुढी भएर मन्दिर के अरे हनुमान वाटिका भन्ने त्यहाँ पारी यसो हेरियो स्याङ्जा जिल्ला। अनि आइयो तिनमुखे पुलमा।
आइयो अब
तिनमुखे पुलमा त्यो त मलाम लिएर आएको छु। यहाँ छन् हनुमान वाटिका, हनुमान वाटिका, हनुमान मन्दिर। ल स्याङ्जा, स्याङ्जा जिल्ला छोयो होइन त? भयो, स्याङ्जा छोएपछि पुग्यो।
स्याङ्जा जिल्लामा प्रवेश गरियो। हजुर,
यहाँबाट गाडी लाग्छ है स्याङ्जा जिल्ला चाहिँ।
उहाँ पनि त माथि
स्याङ्जाबाट हेर्दा यो गुल्मी, गुल्मी त्यहाँ हनुमानको के को मन्दिर रहेछ नि यार।
यहाँ माथि रहेछ नि त यहाँ।
अहिले हामी रिडी अर्गलीबाट सिधै रानीमहलतिर जाँदैछौँ साथीहरू। अब सरर पुरै पिच बाटो छ रानीमहलसम्म, आनन्दको। उताबाट तानसेन हुँदै जानुभन्दा यो बाटो धेरै सजिलो र जम्मा 5-7
बाटो बनाएर यहाँ
बाटो भएर नयाँ बाटो, त्यही भएर टक्कै मान्छे आएको।
रानीमहल न्यू कटेज रेस्टुरेन्ट
भ्यू कटेज खोइ कहाँ कटेज,
रानीमहल न्यू कटेज।
भ्यू कटेज भने त्यो देखिन पर्यो नि।
ए खै त्यही
देख्ने त हो यहाँ
अनि यो बाटो फेरि घुमेर गएको।
गाइज, हामी अब रानिमहल पुग्न थाल्यौँ।
अन गरेको
अब यताबाट आउँदाखेरि यो बाटो आउँछ।
यो बारी बाटो खोलेकै छैन कि यो कताबाट यहाँसम्म मात्रै खोले, यहाँ खोलेकै छैन।
अहिले हामी
अब यहाँबाट उता पाल्पा जाने,
पाल्पा जाने।
यो सायद बारी बाटो खोल्ने कि त्यहाँ रहेछ नि। यहाँ सानो सानो तलतिर तलतिर
साथीहरू, हामी लट्टे लाग्यो फेरि।
ए अहिलेको यहाँबाट राम्रो देखियो,
खै घाममा भइरहेछ कि नदेखि।
तर ऐँका त काला थिए। ल हेरी मैले खिचिदिएको फोटो। र हामी निस्कँदैछौँ, फस्दैन कि ऐतिहासिक रानिमहल दरबारमा। यो रानिमहल दरबार यसपछि हामी जाँदैछौँ अहिले रानिमहल दरबारमा। यो शिव मन्दिर
शिव मन्दिर।
अहिले जानु। यहाँबाट सिधै कालीगण्डकी नदी देखिन्छ। यस्तो खतरा, यहीँ तलपट्टि सिधै। वाह, यस्तो डेन्जर।
यहाँ तल पहिला हामी एकखेर आउँदा त डराएको थियौँ कि, किन भन्दा कालीगण्डकी ठ्याक्कै पिँधमा छ नि त होइन, केही देखिने।
तल हेर्न।
पुरा
आमा त्यो पानी त बढ्यो, यहाँसम्म आएर फेरि फरिटो उता गयो।
यस्तो भिरमा पानी छ है।
उता गएर यसरी आएको है।
नदी।
यो को राजाले अरे यहाँ रानीमहल बनाएको?
खड्ग शमशेर बोट पनि रहेछन्,
त्यो बोट त अहिले त चल्दैन होला।
चल्छ नि
कहाँनिर उता त
त्यही तलसम्म जाने। खड्ग शमशेर यहाँका जनरल जर्नेल खड्ग शमशेर राणाले रानी तेजकुमारीको सम्झनामा बनाएको ताजमहल होइन, कति माया गर्थे। यो हो तेजकुमारीले टल्ने ठाउँ।
टल्ने
टल्ने भनेको यता आएर खड्ग शमशेर कतिखेर आउँछ भनेर हेर्ने होला नि।
हेर्ने हेर्ने म पनि हेर्नु।
तिमीले नि यसो खड्ग शमशेर कति बेला आउँछ भनेर हेर्न आयो क्या। उहिले रिसोर्टहरू तल बियरका बोतल यस्तो गरेपछि हुन्छ। अनि रानीले गर्ने रानी महलमा बियरका बोतल छन् अनि हुन्छ।
अब त्यो त
पछाडि बियरका बोतल देखिरहेको। अनि जाँड खान्छन्, यहीँ आएर नवजोडी लड्छन् अनि हुन्छ, देशले प्रगति गर्छ। यो धनसार होला क्या यहाँको, यो छ नि यो धनसार अलि व्यवस्थित यो सबै कलर गरेको गइसकेछ होइन।
है।
यसलाई अझै चाहिँ संरक्षित गर्नुपर्छ कि यो नवजोडी आउने ठाउँ हो नि होइन। कसो लाग्यो मेरो कुरो
एकदम
सही हो?
मेवा होइन, मेवा त्यस्तो राम्रो चिज रहेछ कि खड्का समस्याले लागेलाई।
भन्दै आज हामी अब यहाँबाट प्रस्थान गर्छौँ। अब हामी यहाँबाट पाल्पा प्रस्थान गर्छौँ।
एक एक गिलास जुस खाएर
पाल्पाबाट हस् हुन्छ एकदम। ल आइयो घुमियो साथै अब गइयो नि।
रहेछ। यता यता गइयो वरिपरि
यो त्यहाँ पारिजातको पनि रहेछ।
त्यस्तै भइसकेको छ।
ल कस्तो डेन्जर ठाउँ छ। यहाँबाट तल सिधै कालीगण्डकी यहाँ खस्यो।
कहाँ थाहा त यति ठाउँमा थाहा नै त
यो त तलैबाट हो, पुरै यति बलियो छ कि यो केही पनि हुन्न यहाँ।
कसलेबाट उठाउँछ?
अहिले त पारी पनि रिसोर्ट छ नि त हो है, पारी पनि त्यहाँबाट बस्नु जान्छन् होला कि
माथि मान्छे बस्न जान्छ होला कि। उहाँ पनि के रहेछ हौ, त्यो रहेछ है यहाँ
होला।
त्यो पाल्पामै पर्छ। यता
पछाडि त मेवा थियो, माथिबाट हेरिरहेको थियो। तेजकुमारीले खड्ग शमशेरलाई हेरिरह जसरी हेरिरह हो, कसलाई हेरिरह?
मेरो खड्का।
मेरो खड्ग शमशेरलाई। हँसायो यार, मेरो खड्ग शमशेरलाई हेरिरह अरे। यो तल बगर के छ रानीमहल आएपछि कस्तो भर्खरै नयाँ नव जोडी आए जस्तो लागिरह कि पुरानै आए जस्तो लागिरह रचना?
आफ्नो जोडी हो, नयाँ नै हो।
नयाँ हो, यहाँ आएपछि नयाँ आयो नि त। ठिक छ। ऊ त आँप खड्ग उसले तेजकुमारले खाने आँप हो कि
किन काट्नु त?
खै किन काटे, त्यो चल्नुपर्छ के।
यो के गर्नु
यो त चिउरीको चिल्लो पात,
चिउरी
चिउरी त हो नि यो, चिन्दैन? ऊ फलिरह। यो पनि तेजकुमारीले खाने चिउरी हो।
यताको आँपको बगैँचा तेजकुमारीले खाने सबै। ए यता यस्तो छ। यहाँ अहिले रिसोर्टहरू सानसानो बनिरहेछन्। यो चाहिँ आँपको बगैँचा यता खड्ग शमशेरले लगाएको नि आँपका बुट्टाहरू।
राजा
तर यहाँ माथिबाट यो जुन कालीगण्डकी करिडोर गएर चाहिँ यस्तो चाहिँ एकदम खतम बनायो। यसलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्ने हो है।
पड्कामा पाउनु डरै लाग्दो रहेछ।
होइन त्यस्तो डर छैन। सरररर। के त
उताको हेर्दिन त जाऊँ, त्यही पनि जाऊँ न यसो।
त्यहाँ के छ र? केही पनि छैन।
त्यो ठाडी भएको
यो हो तेजकुमारीले टहल्ने ठाउँ।
टहल्ने
टहल्ने भनेको यता आएर खड्ग शमशेर कतिखेर आउँछ भनेर हेर्ने होला नि।
हेर्ने हेर्ने म पनि हेर्नु।
तिमीले नि यसो खड्ग शमशेर कति बेला आउँछ भनेर हेर्न आयो क्या। रिसोर्टहरू तल बियरका बोतल यस्तो गरेर हुन्छ। अनि रानीले गर्ने रानी महलमा बियरका बोतल छन् अनि हुन्छ।
त्यो त
पछाडि बियरका बोतल देखिरह्यो। अनि जाँड खान्छन्, यहीँ आएर नवजोडी लड्छन् अनि हुन्छ, देशले प्रगति गर्छ। यो धनसार होला कि यहाँको, यो छ नि यो धनसार अलि व्यवस्थित यो सबै कलर गरेको गइसकेछ होइन।
है
यसलाई अझै चाहिँ संरक्षित गर्नुपर्छ कि यो नवजोडी आउने ठाउँ हो नि होइन। कसो लाग्यो मेरो कुरो?
एकदम
सही हो
मेवा होइन, मेवा त्यस्तो राम्रो देखिरहेछ।
भन्दै आज हामी अब यहाँबाट प्रस्थान गर्छौँ।
खड्का समस्याले लागेको।
अब हामी यहाँबाट पाल्पा प्रस्थान गर्छौँ। पाल्पाबाट हस् हुन्छ एकदम।
एक एक गिलास जुस खाने।
ल आइयो घुमियो साथै अब गइयो नि।
त्यहाँ त गइयो फेरि गयो।
ऊ त्यहाँ पारिजातको बुटो रहेछ। हामी गइयो जाने जस्तो लागेन नि होइन।
यो फुल कस्तो फुल
यो पनि त्यस्तै छ। त्यही
यो रातो कलरको रहेछ, तर त्यो थोरै थोरै पाइँदैछ, तर भुइँमा नै हुँदैछ त्यस्तो चाहिँ।
माथि चाहिँ जान पाइने रहेछ कि त्यो पनि त्यो तेजकुमारीले त्यहाँ गएर हेर्ने ठाउँ यो ठाउँ चाहिँ तेजकुमारी र खड्ग शमशेर त्यहाँ गएर बसेर मोबाइल चलाउने ठाउँ होइन त।
हेर्ने ठाउँ बसेर।
पारिजातको एउटा।
त्यही भएर जोडी जोडी छन् पारिजात होइन,
तिमी यता जानु डर लाग्छ कि?
त्यस्तै भइसक्यो।
कस्तो डेन्जर ठाउँ छ। यहाँबाट तल सिधै कालीगण्डकी यहाँ खस्यो।
कहाँबाट आउनु त यति ठाउँबाट आउने त
यो त तलैबाट हो, पुरै यति बलियो छ कि यो केही पनि हुन्न यहाँ।
कसलेबाट छ?
अहिले त पारी पनि रिसोर्ट छ नि त हो है।
माथि मान्छे बस्न जान्छ होला कि।
पारी पनि त्यहाँबाट बस्नु जान्छन् होला कि
उहाँ पनि के रहेछ है दियो त यहाँ
होला।
त्यो पाल्पामै पर्छ। यता
पछाडि त मेवा थियो, माथिबाट हेरिरहेको थियो।